हल्ला गर्छस्? ठुङ्ने काम गरेको तैँले? मलाई त्यहाँ देख्दा देख्दै ठुङ्ने काम गरेको हो? हो? मङ्की? काहीँ नभए चोर। निक्लिनुहोस्, सवारी होइबक्स्योस्। आज त फर्स्टमै आउनुभयो खोरबाट है।
मेरो खोरबाट यिनीहरू निकालिदिउँ हो। खुल्दा सिमसिम।
Good morning guys, good morning, good morning.
Good morning सबैजनालाई। कस्तो मुख्यमा घाम आयो।
Good morning from Biraj and Rikma Mamu.
And Rikma and Baba and Mamu and the whole Methang team. त किन हाम्रो पछि पछि आएको? हामी त गाईलाई पनि निकाल्न आएको त।
तल जान लाग्यो म भन्न गएको
ए ल ल ल, आमामामा, बरफ हेर यहाँ,
साह्रो भन्छ।
यहाँ तुसारो हेर, यहाँ तुसारो परेको हेर त, यहाँ व्हाइट कलरको। चिसो छ है पहाडमा, चिसो छ। बल्ल बल्ल त घाम लाग्यो, बल्ल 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 बल्ल। मैले बिहानदेखि फोन गरेको कि घामलाई आउन चाँडो आउन यार, छिटो आऊ, जाडो भयो भनेको बल्ल बल्ल आइपुग्यो। ल हेर त यहाँ यति हो व्हाइट सेक्सन। बिहानभरि मेरो आज कामै फोन गर्ने, आऊ न सूर्य आऊ, आऊ न सूर्य आऊ, सूर्य नारायण हेलो तपाईँ कहाँ हुनुहुन्छ गरेर। गुड मर्निङ my ब्युटिज, जुरेली मिस जुरेली ढोक गरे बाबा, कालुलाई पनि ढोक गरे। सवारी भइबक्सिस हजुर।
अनि हो
ल अब हजुरको पालो, अब हजुरको पालो। ल खाइसिस हजुर, चिनार गरिबक्सिस हजुर। ल हाल्दै हाल्दै तिनीहरूलाई त अहिले त भल्लु पनि मजाले मिलेर खान थालेछ क्या यिनीहरूसँग।
त्यो यत्रो सानो हुँदाखेरिदेखि नै भाँडाभित्र पस्ने बानी हो।
बाबा प्रिन्सिपलको अगाडि बेन्चमा उभिया जस्तो गरेर नबस न, मजाले खाऊ न राम्रोसँग। हेर्दै जाऊ यो ढोकाबाट को आउँछ। रिकमा क्लासबाट गेट आउट भन्यो तिनीहरूलाई। हो आमामामामा, ल यति हो, अझै बाँकी छ?
गुड बोय। अझ एउटा छ खै। ल पुस, जम्प जम्प।
खै कहाँ हो खै? ढोका खुल्लै छ, सबजना आइसके। गाडी छुट्यो है बाबा, गाडी छुट्यो।
Motion, slow motion.
ए ल निक्लिने, ठ्याक्कै एउटा मोमोको डल्लो जत्रो छन्। 1 2 3 4 5 6 7 8, 8वटा मोमो। ल हेर 10वटा भए त ठ्याक्कै एक प्लेट मोमो हुने रहेछ नि।
अहिले खाइहाल, तिनीहरूले त्यहाँ खाइरहेको बेलामा खाइहाल। अनि फेरि आएर फेरि सबै खाइदिन्छन् तिम्रो।
खाइहाल खाइहाल, छिट्टो छिट्टो हतार हतार।
फास्ट फास्ट खाइहाल।
तिमीहरू पो ज्ञानी छौ त, अरू त राकसै हो राकस। अनि
नेल्स हेर नि त्यसको फेरि बिराज चिलेको।
कहाँ गर्ने गरेको छ झिली म्यानिक्योर पेडिक्योर हजुरले?
मैले गरिदिन्छु।
न्यु रोडमा एउटा न्यु डिस भन्ने बवाल मिठो मोमो पाउने ठाउँ छ, त्यहाँ एक प्लेटमा 8वटा मात्रै मोमो पाउँछ कि, यस्तै 8वटा मोमो। अनि तिमी चाहिँ सुप हो सुप। ल्याउ ल्याउ रेकमा। झन् हो त नि भन्यो, माया गर्यो, जहाँ खान्थ्यो त्यहीँ आची गरेको छ।
A big one that too.
big one के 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 गरेको फोरी कहीँ नभए कि गरेर हुन्छ आँगनमा खाने, आची गरेको त बारीतिर गएर गर्ने। त्यहाँ हेर है प्रिन्सिपल म्याडम आइसक्नुभयो। अब उहाँ काठमाडौँ जाने बेलामा चाहिँ अनि फेरि लास्टमा सुन्नु नपरोस् त्यो एउटा कुखुरा चाहिँ है कामै नलाग्ने भनेको सुन्नु नपरोस्, सबै सभ्य बन्ने। ऊ प्रिन्सिपल सर पनि आइसक्नुभयो।
खुट्टा पारे हेर न, कस्तो मजाले मिलाएर एउटा खुट्टालाई दायाँ एउटा खुट्टालाई बायाँ पारेर।
ए सानो मान्छेहरू के छ? के खाएको?
तर जति जे जनावरहरू भए पनि रमाइलो चाहिँ यही चल्ला र यही छ है, सानै रमाइलो क्या।
जे चिज पनि सानो कुराहरू के त्यो।
ल हेर है, खासमा हाम्रो चल्ला तिनवटा कलरको छ कि, यो चाहिँ ब्राउन कलरको छ होइन, अलि ब्राउन ब्राउन छ।
यो ब्राउन रहेछ।
उहाँ हुनुभयो येल्लो, त्यसपछि ब्ल्याक हुनुभयो।
उहाँ हुनुभयो ब्ल्याक। धेरै नगिजलु के
अनि हामीलाई पनि थाहा छ है धेरै चल्लालाई गिजल्नु हुनु भनेर, एकछिन त अब गिजल्नु परिहाल्यो नि है, सरी।
यसलाई काट्दिउँ बरु, पिस पिस पारेर।
सानो सानो पारिदेऊ न, बच्चाले पनि खाउन् न भयो।
ल ल
कस्तो गर्दैछ नि त भयो।
हो त्यो सानो सानो पारिदेऊ। अनि
सबै तैँले खाएर भयो त, झन् बच्चाहरूले खान सक्दैन भने।
खायो खायो, त्यसले सानो पारेपछि हेर न कस्तो मजाले खाएको खायो। उसरी सिद्ध्याइहाल्ने रहेछ। अनि अर्को आयो फेरि,
के चाहिँ खाइ त यसले मिठी गरेर। छिटो छिटो खाऊ है।
तिनीहरूले मिठो भएर थाहा पायो कि सानोहरूले पनि। अघिसम्म आमाले के खाइ के खाइ जेसुकै खाओस् भएको थियो।
ए यहीँबाटै अझ आज बिहान चरा आएको थाहा पाइछ मामु?
अँ बाबाले भन्छ नि त, मैले थाहा चाहिँ देखिन चाहिँ देखिनँ।
मैले त आवाज सुनेर थाहा पाएको थिएँ। एक दिन राखिसकेपछि आयो भने।
भुन्चुरीले लगी, भुन्चुरीले धेरै ठुलो कुरो लगी। हेर क्या सिङ्गल खाइ त्यसले मजाले पर पुर्याएर।
ऊ आइसक्यो है।
अँ अँ हेर बिचरी कठै कठै।
भलु
अब आज बिहान यी हामीसँग बाँकी भएको हलुवा बेत यति हो है साथीहरू। अब यो झाप्रो अब यो सबै निकाल्ने यो सिमीको, अनि यसलाई निकालेर पात पात पतिङ्गर पतिङ्गर गाईले खाइ बक्सिन्छ। रिमेनिङ भेजेस चाहिँ हामीले खाने है, यसैको तरकारी खाने।
यसैको तरकारी खाने
राम्रो छ नि त, यस्तो मिठो छ मामु यो। ल म यो निकालिदिन्छु ल, समाइछ त।
खै अब
यसमा हाल कि अनि एकैचोटि।
अँ देऊ,
हो त्यही भएर त दिइरहेको छु त्यहाँ।
कति माया गरेको त, ल्याउ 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 डोको ल्याउ।
हो त्यसमा। हो thank you for listening.
सधैँ अर्कालाई काममा राखेको छ अनि त्यहाँ माथि बसेर thank you भन्ने त।
अलिक मिलाएर गरेर होला चटनी
एउटा एउटा ऊ पनि लिएन या, काम त मैले नरहनु पऱ्यो नि।
खुकुरी दियो।
अँ हुन्छ,
अनि यो काँस चाहिँ गाईले खान्छ होइन, म हेल्प गरिदिउँ अलिअलि।
अँ पर्दैन बाबा, ठिक छ।
यताबाट यहाँ टुप्पोबाट म निकाल्छु।
हजुरहरू त्यस्तो गर भनिसिन्छ, तर ऊ बाहुबली नै छ क्या फेरि।
अए लड्छेला है अहिले।
ऊ पुरै त्यो सिँगै त्यो हाँगै ऊ गरिदिनु खोज्छ।
यस्ता गरेर हुँदैन त्यो, जबरजस्ती गरेर। ल यार यहाँ खिच, ल यार यसरी ल्याउने हो। ल यार म पनि त कुनै जमानाको
बाबालाई नि आउँदो रहेछ विराज, हेर कस्तो मजाले खिच टिपिरहेको छ।
मान्छे हो नि।
त्यो बाबालाई आउने भएर त छोराले गाउँथ्यो होइन बाबा?
हो, मेरो टी सर्ट मात्र मैलो हुने
के हो बाउ छोरा दुइटै ब्ल्याकमा आज।
धुलो आयो भने
ओ मजाको आकाश घर, यो कस्तो राम्रो देखायो यार, निलो आकाश।
ननिकाल त्यो किन ठाउँमा निकाल न।
होइन निकाल्ने नै हो कि बाबा यो,
ऊ बाहुबली नै हो क्या, उसले त्यो निकालेरै छोड्छ।
त्यसो अहिले जबरजस्ती अहिले नगर।
होइन यसलाई निकाल्नै पर्ने छ क्या बाबा।
पहिला यो ल्यान्द्रोहरूलाई काट्न अनि आफै निस्किन्छ कि त्यहाँबाट आउने आउनु त आउँछ नि जबरजस्ती।
आउँछ क्या यो, आफै आउँछ।
घाम सेकेपछि ठिक छ। खाना चाहिँदैन अनि तँलाई यो
तब तब
अब अहिले पर्दैन क्या थाङ्रा, होइन मामु?
तब हस्या
हो त्यति छोरा गजब बाबा गजब, you the
तबला चिनेको
तब तब
best.
ल उचाल
ल
ल
अझै
ले अब यहाँ छान्ने। ल भयो, कस्तो ला पहलवान साहब सुर्ती खास लागेन।
घाँस हाल्न जान्ला? ल जाऊ।
अब गोठालो हो नि म त, यहाँको गोठालो।
गुड।
अब टन्नै भुटे अगाएको छ, के घाँस दिने भन्छन्। ल आऊ घाँस मिठो छ है यो, पक्न बिस्तारै खा, हतार गरेछ। ल यसरी हो खाने, देखिस् यसरी हाल्नुपर्छ घाँस
हजुरलाई त पहिला सबै थाहा छ नि है बाबा,
एकदम। I am more expensive man.
तर गरिँदैन थियो होला, छोराको कारणले गर्ने भइयो है।
किन गरिँदैन थियो पहिला हाम्रो, पहिला गऱ्यो, अहिले 20 वर्ष 40 वर्षदेखि थाहा छैन।
पहिला गरियो तर अहिले त गरिँदैन थियो होला, तर नगरिएला जस्तो थियो नि त। फेरि आइएला
फेरि आइयो, फेरि नयाँ जीवन लियो, आफ्नै गाउँको हावा पानी माटो हिमालमा रमाइएको छ। तिमी पनि रमाउनु थाल्यो हो अब?
हिमाल पखाइ। अँ किन
मलाई साथ दिने हो त, गाउँमै साथ दिने हो मलाई।
दिन्छु नि, रिकमाले बिरालाई दिएपछि बिनुले विजयलाई दिनु परेन।
अब एक एक महिना काठमाडौँ पहाड है।
ल okay, done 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 done.
okay
बाबु आमाको लागि एउटा एउटा सिमी छ, अब यही लियो नि काठमाडौँ जाने है। ल ए 1 on 1
ल, thank you. यहीँ म
जिस्किया यहाँ टन्नै छ, अब निकाल्नु पर्ने छ।
खै हालिदिन्छु यहाँ, जाउँ टिप्नु। अब यहाँ हेर्छु नि, यहाँ क्युट यत्रो मात्र कि। नाइस।
कति चाहिँ फल्या त है फल्नु पनि एउटै बोटमा।
एउटै ठाउँमा।
त्यही है।
खै मैले यो सिमी काठमाडौँमा हामी हुँदा खाएको यादै छैन यार।
यो अर्कै हुन्छ कि एउटा त्यो टाटे टाटे सिमी भन्ने हुन्छ नि, अर्कै हुन्छ कि। यस्तो पनि पाउँछ तर आजकल।
रिकमा आगो बाल्नलाई हो। आज हामी फेरि लप्सीको अचार पनि बनाउँदैछौँ।
म चाहिँ यहाँ खसी काट्नलाई पानी तताउनुलाई है।
अँ काटिन्छ खसी हो।
अलिअलि छोडिदिनु खाओस् न त्यसले है।
अँ गाईलाई पनि हुन्छ हो। बल्ल मेरो मामुसँग कुरा मिल्यो है। एक्ज्याक्टली, यही गाईको मल भएर त अनि यतिको हुने हो नि त।
सबै बिचरा अलिक खाउन् न यिनीहरूले पनि।
खाउन् खाउन् एकदम। सबभन्दा बढी त यसमा छ ल। त्यो यसो बाहिरबाट देख्दाखेरि चाहिँ केही छैन, घाम तापेर बसिरहेछ जस्तो हुन्छ होइन, तर के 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 गरे हो।
हामीले पनि त्यो भिडियो हेर्दाखेरि त अब जाने मजाले छोरा बुहारीले गरेका छन्, बस्ने खाने आनन्द, घाम ताप्ने बुस्यो कैसा भन्दै आएको त। यहाँ त काम त धेरै नै हुँदो रहेछ बाबा,
बुझिहालेँ नि एक्ज्याक्टली। देख्छौ तिमीहरू के गर्दैछौ गाउँमा भन्दाखेरि टाइम त यत्तिकै जान्छ कि के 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 गर्दा गर्दै।
धेरै गाह्रो छ त। अझ घाम लागिरहेछ र काम गर्न नि मजै आइरहेछ। यो तातो घाम नभए भएदेखि त फेरि सिउ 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 गरेर प्रेसिङ भइहाल्थेँ म त फेरि।
म अलिकति यही सिमी केलाउँदै गर्छु है त।
ल ऊ त्यो आरीको वाला लिएर जा बरु।
त्यही भन्लाको।
होइन यसमा चाहिँ हरियो छ तर थाहा छ यसमा? यसमा सबै हरियो छ।
अब यसमा घाँस हाले हुन्छ, ऊ त्यो दिदीले ल्याएको बाल्टिनमा चाहिँ सिमी हाल्यो हुन्छ है।
घाँस त त्यही भुइँमा राख्नु न, अहिले सोस्टा पारेर लैजाउँला, डोकोमा हाल्नु।
अँ अनि त्यसपछि मिलाउनु। यो के सिमीको लागि ल्याउनु भयो हो?
हजुर।
ऊ त्यो घोप्टाइदिनु त यसमा चाहिँ। अन्जु दिदीले रोप्नु भएको छ यो माथि।
छैन, यो त अर्कैमा रोपेको, योभन्दा लामो, तर त एकचोटि मात्रै फल्दो रहेछ
अँ
यो चाहिँ बिउ चाहिँ लाग्दैन।
बोडी बोडी हो त्यो।
बोडी होइन, यस्तैमा अलि लामो कोसा, तर एक घन्टा मात्रै फल्दो रहेछ क्या त्यो चाहिँ।
ए
एक घन्टा फलेर टिपेपछि छैन।
अलि डल्लो डल्लो कोसा भएको होला होइन गेडा, भित्र गेडा चाहिँ अलिक पुटुक पुटुक भएको हो।
होइन, अलि लामो। कोसा। हजुर,
मैले बुझेँ, त्यो चाहिँ काठमाडौँमा पनि एकदम हुन्छ कि त्यो सिमी, टाटे सिमी कि के भन्छ त्यसलाई,
टाटे सिमी त यसलाई पनि टाटे नै भन्दो रहेछ, त्यो चाहिँ अलि लामो खालको क्या त्यो।
अलि लामो खालको हुन्छ हो। यो चाहिँ फ्यात्त परेको, त्यो चाहिँ अलि डल्लो हुन्छ कि। ओहो, काठमाडौँ लाने कोसेली त कति कति। अब लप्सीको अचार, मुलाको अचार अलरेडी छ, बेसार अलरेडी छ, त्यहाँबाट फेरि हलुवा बेत सुकाएको भइहाल्यो। बाहुबली
गेटिङ रेडी फर लप्सीको अचार।
ए हेर न पाकिसक्यो कि, यस्तो भयो फुट्यो भने यस्तो भइसक्यो नि त।
कस्तो हो फुट? ए
कत्रो ठुल्ठुलो छ क्या यहाँको लप्सी, राम्रो छ।
गङ्गाफल यो येल्लोवाला खाइस है, येल्लोवाला
ए थाहा छ मलाई
थाहा छ, थाहा छ बाबा,
मिठो लाग्छ। थाहा छ बाबालाई, सबै थाहा छ बाबालाई।
मलाई सब थाहा।
यहाँ खोपाचाको ढुङ्गा कुन कहाँ पल्टेछ नि सबै थाहा छ। मिठो छ बबाल।
मलाई थाहा छ। म त काठमाडौँ वीर हस्पिटल जन्मिया मान्छे, मलाई थाहा छ नि।
येल्लोवाला चाहिँ खाइस त पहिला सुरुमा।
के अरे नाम?
गङ्गाफल ग्राउन्ड चेरी। त्यो अघि त्यहाँ यहाँको झाप्रा निकाल्दाखेरि त्यहाँ सट्ट भाँच्यो क्या, त्यही भएर है च्वाक छ है।
ओहो, अमिलो अमिलो गुलियो, कस्तो मिठो।
अहिले यो सबै राख्छु खल्तीमा अनि अहिले बिस्तारै खाइसु ल।
यो हरियो पनि खाने बेला भइसक्यो हो।
त्यहाँ खोल्छु अरेन्ज कलरको छ। ए त्यो हुँदैन, त्यो फालिदिने, कुखुराले खान्छन्।
यो त
ऊ त्यो एउटा पाकेको छ मामु।
उयो यो चाहिँ होइन।
ह ल खाऊ खाऊ खाऊ।
अँ ए येल्लो भए चाहिँ खानु हुने।
गङ्गा फल मिठो है।
गङ्गा जमुना सरस्वती जे भयो नि असाध्यै मिठो फल हो।
यो रिक्माको नि फेभरेट हो।
गङ्गा जमुना सरस्वती सिनिसको बेर।
गङ्गा जमुना सरस्वती।
खायौँ है हामीले चाहिँ। जय भगवान् रक्षा गर्नु प्रभु।
चियर्स Shrikrishna भगवान्।
Cheers cheers. यो सबै गरेकै खानाको लागि त हो होइन?
त्यही भने एकदम हो।
हिजोभन्दा अझै मिठो छ।
है।
रिक्माको हात मिठो। मामु खाना वाक्क भएको म काठमाडौँ
यो चाहिँ बाबाको टर्न है।
हुन्छ भोलि
यहाँ यस्तो छ कि रिक्माले पकाएको बाबालाई मनपर्ने, मैले पकाएको बिरालोलाई मनपर्ने, मिलेको छ। कुबेरलाई फेरि दुइटैले पकाएको मनपर्ने।
म त त्यही हो, त्यसमा समर्थन दुई मात्रै छैन।
भोलि साइलो बाबुको पालो छ आइज।
तँलाई थाहै छैन।
कस्तो मिठो पकाइदिन्छ
तँलाई थाहै छैन कस्तो मिठो पकाएको छ।
कस्तो पकाउँछ
भोलि बाबा
साइलो अहिले कहिले पकाउने भनेर पालो खोज्ला फेरि अर्को आएपछि त।
त्यो दिन मात्रै आउला फेरि पछि पछि।
तैँले मैले यहाँ वरिपरि केही कामसाम गर्दाखेरि यो दाजुले नि यस्तो यस्तो गर्छन् भने यो सबै बाउले गर्ने भएर।
त्यसो भए अङ्कल भोलि हजुरको पालोमा म आउँ, केही सहयोग गर्नुपर्छ त मैले।
तिमीहरू दुवैजना भान्सामा छिर न, भइहाल्यो नि।
त्यही।
मसला ससला पिस्दै
बाबा सेफ तसु सेफ भोलि
हुन्छ त्यसो भए।
यो कर कहिले थाहा छ? यो हजुरमै गर, हजुरमाले माइतीबाट ल्याएको बाइजो हार घर
हाम्रो हजुरमा
जे मलाई त्यही मेरो चाहिँ दाइजो हो त्यो।
होइन तेरो
मैले दाइजोमा मेरो जिजुमा पोखराको मेरो जिजुमा दिइसक्यो। ल अनि त्यहाँ तल जिजुमाको नाम पनि छ पुण्य कुमारी राणा,
ए हो,
कहाँ
त्यहाँ छ जस्तो लाग्छ मलाई अहिले मेटेँ।
ल बाजी राख्नु तेरो हजुरमा कि मेरो हजुरमा
अँ मेरो जिजुमाले मलाई बिहा गरेको तिनीलाई भनेर दिइसक्यो।
पुतली सडकमा मैले किनेर ल्याएको।
नाम त यहाँ नाम चाहिँ छ,
पुण्य कुमारी राणा छ क्या त्यहाँ।
नाम रहेछ।
ए हो मामु, ल मैले यसरी कहिले पढाएको पुण्य कुमारी राणा
दुई मात्रै रहेनछ अङ्कल। अब भोलि आजलाई बाई बाई।
बाबा यसै गफ दिने
ल बधाई। त्यसले बिहान धेरै हड्डी खान्छ नदिए अनि बेलुका मात्रै दिनुपर्छ।
यसलाई। अँ
अँ अर्को बुढी पाउन दिनुपर्छ त्यसले धेरै खान्छ।
ल यसको हिस्ट्री थाहा पाएपछि पानी खान पनि मजा आयो मामु।
है
ल लग्छौ
एउटा कचौरो जस्तो धारिलो भएछ भने त दाइ यो हात यसो गर्नु कि
के भन्दा यसमा गर न, हो त्यहीँ छ नि,
त्यहीँमा गर न ऊ।
यहाँ यस्तो झर्नु खोज्छ कि
अनि फेरि त्यस्तो गर्ने टक्क। अनि
नभए त्यही थालमा गरेर यहाँ राखे पनि हुन्छ।
अँ त्यही ठिकै
अब यहीँ बस्यो मामु हजुर।
त्यस्तै लाग्यो मलाई।
अब दुवैजना टक्क रिटायर भएर अब उहाँ माथि एउटा घर बनाउने, अर्को उहाँ तल बनाउने, भाइलाई एउटा, बाबुआमालाई एउटा, रिक्मा र म एउटा, त्यसपछि गेस्टलाई एउटा।
सधैँ त म बस्नु सक्दिनँ फेरि, सधैँ त बस्नु सक्दिनँ। मेरो साथीहरू रुन्छ, मेरो 7 जना साथीहरू छन् होइन, तिनीहरू त आमै बिनु त पहाडमा बस्ने भनेर त कहाँ कहाँ रुन्छन् म गएर।
अनि साथीलाई पनि बोलाउने नि त नि, अनि भइहाल्यो नि त नि।
तिनीहरू त आउँछन्, आउने भनेको छ।
के के अरे मम्मी?
साथीलाई बोलाएपछि अनि लप्सीको अचार पनि धेरै बन्छ।
ल हिङ, चाट मसला, नुन, बेसार एन्ड चिनी, राइट?
आन्टीहरू के हो कहिले आउने हो?
ल चिनी चिनी
के
आनन्द रिक्मा र मैले त केही गर्नै परेन।
ओए
अस्तिदेखि अब लप्सीको अचार त बनाउनु पर्ने हो भइरहेको थियो, ठ्याक्क मामु आइसक्यो, ठिक छ, सजिलो भयो।
मलाई यहीँ बस्रे कि बिरादले, अनि मैले भनेको म त्यसो सधैँ त बस्न सक्दिनँ बिराद, मेरो साथीहरू रुन्छन् भनेको।
हजुर साथीहरूको लागि मात्रै चाहिँ जान्ला होइन मामु?
अब रुवाब
मेरो नन्दा आमाजु पनि रुन्छन्,
उसो हो।
त्यही त
मेरो साथीहरू रुन्छन्, मेरो नन्दा आमाजु रुन्छन्, बिनु कहाँ गई भन्छन्, अनि बेन्जु रुन्छे, बिमा पनि अलिअलि रुन्छे।
अलिअलि रुन्छ
ए अनि हामीलाई चाहिँ एक्लै छोड्दाखेरि हामी चाहिँ रुँदैनौँ।
त्यही त उता रोए यता, यता रोए उता,
तिमीहरूलाई।
यताको रोइ दुईजना
जता जता रुन्छन् त्यतै त्यतै जान्छु क्या म।
रुवाबासी उता धेरै यता अलिक कमै पऱ्यो नि होइन आन्टी?
अँ त्यही त, यिनीहरूलाई पनि होइन आनन्दै छ नि, बाबाहरूसँग बस्नु कचकच हुन्छ होइन, आनन्द बस्छ।
त्यसमा पनि हो दुईजना यता।
कहिले काहीँ न्यास्रो लाग्यो भने यसै यस्तो यस्तो गर्दैन आइदिइहाल्छु।
आइहाल्छ।
हुन्छ।
हो होइन, साँच्ची कुरा। अब 2 दिन पनि धेरै हुन्छ।
मेरो साथीहरूले त मलाई के भन्छ दाजु, जीवनभर
त्यस्तो भन्छौँ जस्तो लाग्यो हामीले हजुरलाई।
भन्दैन छैन, भन्दैन, जिस्किने कुरा त धेरै छ नि।
अनि तिमी बस न मात्रै मामु, यो पुरै गाउँ छोडेर हामी फेरि अस्ट्रेलिया जान्छौँ भन्नु पनि बेर लाउँदैन भने।
मैले जान्थेँ त हो,
होइन?
मैले जान्थेँ त हो नि।
गाउँ छोडेर अस्ट्रेलिया जान्छु।
अस्ट्रेलिया।
कराई बसाल, तेल तोरीको तेल हाल टन्न, अनि त्यस पछाडि त्यसमा चाहिँ हिङ अनि सुकेको खुर्सानी, जिराको गेडा, धनियाँको गेडा फुराउ होइन। अब लसुन पनि फुराउनु मन लाग्छ भने फुराउ, नफुराए पनि हुन्छ, नफुराउ।
नै नै नै।
अनि त्यो गरिसकेपछि अनि सट्ट यो ओइर्यो, अनि ओइरेर बेसार र नुन त अब यो अमिलो अनुसार टन्नै हाल्नुपर्छ होइन। मजाले नुन र बेसार हालेर भुट्ट त्यसलाई, भुट्ट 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 भुट्ट, अनि त्यो रातो हुन थाल्छ। अनि एकापट्टि चाहिँ अलिकति सक्खरलाई तिमीले चिनी नहाल्ने हो भनेदेखि चाहिँ एकापट्टि सक्खरलाई अलिकति पगाल्यो कि पानीमा हालेर, अनि छान, त्यसमा किरिक किरिक लाग्न सक्छ कि, अनि छानेको त्यो झोल हालिदेऊ, अनि दालचिनी पिसेको पाउडर हालिदेऊ, अनि मरमसला जिरा धनियाँ रातो खुर्सानी सबै कुरा हालेर, चिनी पनि अलिकति थप हाल्न मन लाग्ने हाल, हिङ सिङ फुराउ,
त्यो सक्खरलाई चाहिँ पानीमा हालेर हो, तातो पानीमा?
अलिकति पानी हाल्ने थोरै होइन, चिसै पानीमा हालेर अनि पकाइरहेपछि त्यो लेदो भइहाल्छ।
ए पहिला यो बसाल्छु होइन।
अनि त्यो झोल हुन्छ नि त पग्लेर, अनि
पहिला त्यो बसाल्ने भन्दा नि टिप मामुले के के भन्छ, धेरै लामो भयो भन्छ त।
बुझिसक्यो त्यसले बुझिसक्यो, त्यसलाई अचारै बनाउन नआउने हो र।
ए
के रहेछ नयाँ भनेर सोध्न पो खोज्नुभयो जस्तो लाग्छ मलाई भाउजूले।
त्यो मलाई देखेपछि मामुले पनि बनाओस् भन्न ठान्छ मात्रै, त्यसलाई आउँछ कि सबै आउँछ। त्यस्ता त्यस्ता कुकिङ कस्ता कस्ता खानेकुरा खाएको हामीले हेरिसक्यौँ, अनि अचार बनाउनु आउँदैन त त्यसलाई।
होइन सही हो आन्टीको कुरा दुई मत छैन।
होइन, यसो के आजकलको केटाकेटीहरू, पढे लेखेको केटाकेटीहरूलाई त युट्युबै हेरेर पनि कति चिज बनाउन आइहाल्छ नि। त्यो बनाउने भन्ने कुरा त्यस्तो खास हुँदैन, तर अब हातमा फरक पर्छ स्वाद चाहिँ। अब मैले बनाएको कस्तो, रिक्माले बनाएको कस्तो भन्ने फरक चाहिँ हुन्छ।
उसले कस्तो बनाउन सक्छ।
अब त्यो आमाको हातले बनाइदिए हुन्थ्यो भनेर सोच्नु त्यो अलगै कुरा हो।
लौसीको अचार। ओ यतिको पिरो त हुनुपर्छ, नत्र बिराजलाई त स्वादै पर्दैन। I I I हेर्दै दामी देखिसक्यो यार। अहिले खान मिल्छ होइन यो, केही गर्नु पर्दैन नि, सुकाउनु पर्दैन नि।
त्यसलाई
ए हजुरले त्यो ट्यामटर र लप्सीको त्यो धुलो दुइटै मिक्स गरिदिएको?
नयाँ एक्सपेरिमेन्ट गरेँ कि मैले, यो के हुन्छ थाहा छैन होइन, हेरौँ न।
ओके, साइन्टिस्ट बिनु खड्का। यो सबै लप्सीको के भन्छ यसलाई, माडा? यस्तो मिठो बास्ना आयो यार यो चाहिँ।
यो है
आन्टीले यति मिहिनेत गर्नुभएको छ त्यसै मिठो हेर्दै खाएपछि अर्कोचोटि चाहिँ अब आलुकै बनाउनुपर्छ आन्टी।
बब्बाल मुखै रहेछ।
आलुको है अलि त्यो चाहिँ हुन्छ कि
हजुर
अब बट्टामा हालिदिने बेला भइसक्यो।
भइसक्यो,
ओहो नि त नि।
धेरै बेर छैन है, साइड सिद्धिन लागिसक्यो भयो, बट्टा भाले साइड आइसक्यो। यो हातले यो यस्तो यो नाङ्गो हातले नै गरिरहेछौँ नि त हामीले यसमा। तर खास त अब ग्लोभ्स लगाएर यो त्यो होइन, तर मलाई खै किन किन आफ्नो हात सफा छ मलाई थाहा छ होइन, खाने हामी नै हो, आफू आफू नै हो, अनि हातले गरेको त्यो अर्कै लाग्छ कि मलाई टेस्ट नै।
ए
त्यो पन्जा लाई अनि गरेर गरेपछि त्यो
गरेको मन पर्दैन। अनि मैले बारीतिर खाली खुट्टा जाँदाखेरि पन्जा नलाउँदाखेरि चाहिँ मलाई किन फोन गरेर के गरिस् तैँले भनेर भन्ने हो।
होइन, यो अचार सचार बनाउँदा चाहिँ आफ्नो हातले छोएर बनाएको चाहिँ अर्कै मजा आउँछ क्या मलाई।
मेरो पनि त्यही हो मामु। हो, मलाई पनि माटोमा आफ्नै त्यो खाली खुट्टाले छुँदाखेरि, खाली हातले छुँदाखेरि रमाइलो अर्कै लाग्ने भएको भएर आमा छोराको कुरा मिल्छ।
ल ल ल, ठिक छ भाइ,
पुग्छ नि म्याम त्यो बट्टामा?
अटाउनै पऱ्यो नि, कोचेर भयो नि। खोरी त देखाएको छैन नि अचार बनाउन,
ए मामु के फोरी, अब खानेकुरा हो, मोल्ने यस्तै गरेर हो, अब के रोबोटले मोल्ने कुरा आउँदैन,
पन्जाले मोल्न मलाई मन लाग्दैन, म के गर्नु त अब,
लाग्दैन। अनि बवाल मामु ल, thank you. बिर्को यतापट्टि छ यो, यहाँ बाहिर निक्लेछ नि, यो चाखिदिउँ।
चाख्दैन।
ओइ सत्य मिठो भयो हो, मिठो मामु, अमिलो अमिलो ट्वाक्क परेको बवाल
Thank you.
बवाल बवाल मामु ल। खै
यो एउटा भयो, अर्को लप्सीको अचार गुलियो पकाउने पनि पाक्यो, एक कराई बनायौँ।
अँ अँ
अब यसको यो माडा बनाउने अझै।
अँ
होइन, भोलि घाममा बसेर अनि यसको पनि एउटा अचार बनाउने विचार छ।
भोलि भोलि हो। अँ।
अब यसलाई पनि के गर्ने सोच्दैछौँ हामी।
ल।
अनि यहाँ भइसक्यो मुलाको अचार।
अँ।
रिकमाले अस्ति हालेको है।
हो हो।
अचारै अचार।
अँ।
मिठेमा अचारै अचार।
के होला हजुर?
हिङ्गोली लप्सी गोली।
अनि दिन
तेल भयो भयो भयो, तेल चाहिँदैन। भयो।
मामुलाई बोलाएकै मैले त्यही भएर हो नि।
त्यस्तो चाहिँ होइन।
त्यो यस्तो भन्छ हेर त रिकमा।
त्यस्तो होइन मामु, हजुर आउँछु भन्नुभन्दा अगाडि नै म अचार बनाउनु लागेको थिएँ मामु।
यसले आइज भनेर आउने म।
त्यही भएर।
नआइज भने नआउने म।
इग्नोर हिम मामु। त्यो त बिराजा गर्न जाँदैन।
यो त त्यो जापानिज ओसो है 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 ओसो है वै वै जस्तो रहेछ। हो, मेहनत गरेकी छिन् आमाले। रिकमाले हेरिरहेको छे। आज मामुलाई भ्याइन भए भयो, गाउँमा आएर आनन्दले चिल गरेर बस्नु भने छोराले चिल गर्न दिएको छैन।
के पो दिन्थ्यो?
अब आकाशमा चिल आउँछ मामु, अनि हामीले चिल गर्ने कुरै आएन नि अब।
घरि गाईलाई घाँस हाल भन्छ, घरि अचार बना भन्छ, घरि लप्सी उसिन मामु भन्छ, घरि भात पका भन्छ, घरि भाले काट भन्छ, घरि भाले पका मामु भन्छ।
कस्तो हुने भयो आउँ खै टेस्ट गर्नु।
अझै के नपुगेको छ?
अब हामी पनि साँच्ची
पुगेको छ?
हो तै त।
कह मामु।
ठिक छ।
अब लाठी हुने बेला भइहाल्यो नि।
हो के?
मेरो टर्न अब, मेरो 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 टर्न, मेरो टर्न।
तर भोलि बिहान हाल्ने बेलामा अलिकति नुन, अलिकति चिनी।
ल पास हजुरहरू।
के हो बिराज यो? डिनर त dinner, what's for dinner?
झाप्रो।
So cool. झऱ्यो है बिराज, झऱ्यो।
आयो अनि कसले के ल्यायो?
अँ।
ल।
तर अँध्यारो आउँदो रहेछ यार।
अब अँध्यारो भइसकेछ नि, अँध्यारो आउँदैन त।
सरी, तर एकदमै एक्साइटेड भएको थिएँ है यो झाप्रो देखेर।
यिनीहरू रमाइलो भइरहेको छ गाई ल्याएदेखि जीवनमा। All positive energy. जाउँ, जाडो भयो, अब आगो ताप्नु जाउँ।
It's cold.
ल है त, अब हामी मजाले परिवार आगो तापेर पारिवारिक गफ गरेर बस्छौँ। Thank you very much for watching this video. हर हर महादेव।